हाइलाइट्स नेपालमा स्वागत छ, म आशिष खनिया। मनोरञ्जन क्षेत्रका विविध विषयमा विविध व्यक्तित्वसँग गरिने कुराकानीमा आज हामीसँग हुनुहुन्छ अहिलेका मस्त व्यस्त गायक सुनिल गिरीजी। उहाँसँग हामी विविध कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुनिलजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
गायन क्षेत्रमा हुनुहुन्छ, अहिले कस्तो छ दौडधुप?
यस्तै छ, अब सबै टाइमहरू लगभग म्युजिकमै स्पेन्ड गरिरहेको छु। एउटा दुइटा गीत भर्खर एउटा आएको छ होइन, अनि अब फर्दर प्लानिङहरू जस्ट अब म्युजिकको एउटा भोकल मात्रै नभइकन विभिन्न पार्टहरू अरू हुन्छ नि, अब अरू विधाहरू पनि सिक्दैछु अहिले।
नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको एउटा ब्रान्ड बनिसकेको छ, युवाहरूको एकदम क्रेज छ। यो सुरुवाती चरणमा साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिको अवस्था कस्तो थियो, त्यो बारे बताइदिनुहोस् न।
क्यासेटको जमाना इन्डिङ अनि डिजिटलाइज्ड जस्तै युट्युबहरू भयो होइन, अनि तपाईँको अब सिडीहरू बिस्तारै हराउँदै त्यो टाइममा म आएको थिएँ। त्यो चेन्ज चाहिँ मैले देख्न पाएँ भनौँ न, भोग्न पाएँ मैले आफैले।
साङ्गीतिक रुचि हुन्छ नि, भोक हुन्छ नि, तपाईँको सानैदेखिको भोक या आफ्टर एसएलसी यो जुन प्लस टूको लेभल हुन्छ त्यहाँपछि गीत गाउन सुरु गर्नुभयो, के छ यसको?
सानैदेखिको एउटा एम थियो, जब मैले बुझ्ने भएँ, म्युजिकको धुनहरू सुन्न थालेँ होइन, कुनै दिन म पनि एउटा राम्रो म्युजिसियन बन्छु भन्ने एउटा एकदमै एम थियो मेरो सानो।
तपाईँका धेरै फ्यानहरू छन्, जुन फ्यानहरू तपाईँसँग नजिकिन खोजिरहेका छन्, कनेक्सन हुन खोजिरहेका छन्, तर पनि तपाईँ त्यति मिडियामा आउनुहुन्न, यसको कारण चाहिँ के होला?
अब कस्तो भन्दा अब म चाहिँ आफ्नै प्र्याक्टिसमा बेसी हुन्छ नि विश्वास राख्ने, बाहिर अब मिडियातिर यताउता अलिकति दौडभाग अलिक कम छ। मिडिया पनि एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो होइन, जुन हामीसँग भएको सिर्जनालाई चाहिँ दर्शक श्रोताहरू सामु पुर्याउनु। अलिकति अपडेट कम छु म होइन, त्यो विकनेस हुनसक्छ ममा, त्यही भएर होला।
समग्रमा अहिलेको नेपालको साङ्गीतिक बजारको अवस्था कस्तो रहेको छ? जुन भनिन्छ नि एउटा गायकले यसलाई व्यवसाय बनाएर आफ्नो जीविकोपार्जन गर्न सक्दैन भन्ने जुन एउटा अवस्था छ जनमानसमा, त्यो अवस्थाले बुझ्नुभएको छ, त्यसलाई प्रश्न पारिदिनुहोस् न।
अब कस्तो राम्रो गर्नेलाई राम्रो छ होइन, यदि तपाईँ राम्रो गरेर आउनुहुन्छ भने पक्कै पनि स्कोप छ, तपाईँले राम्रो सङ्गीत दिन सक्नुहुन्छ, राम्रो गाउन सक्नुहुन्छ, विभिन्न साङ्गीतिक प्रोग्रामहरू गर्न सक्नुहुन्छ, त्यहाँबाट आय आर्जन गर्न सक्नुहुन्छ। राम्रो छ, एउटा त्यो भ्रम मात्रै हो, तर अब कस्तो छ भने सबैलाई त्यो कुराहरू लागु नहुन सक्छ।
भनेपछि स्टेज प्रोग्राम थुप्रै गर्नुभएको छ, नेपालको कतिवटा जिल्ला घुमिसक्नुभयो आजसम्म?
हजुर, लगभग अब त्यति याद त छैन, सबै त घुमिसकेको छैन होइन, सरदर र 40-50 त्यस्तै घुम्यो होला।
भनेपछि एउटा के हुन्छ भन्दाखेरि स्टेजमा प्रोग्राम गरिरहँदाखेरिको एकदम एउटा रमाइलो अनुभूति हुन्छ नि, त्यस्तो रमाइलो अनुभूति कुनै छ तपाईँसँग?
स्टेजमा अब सुरु सुरुमा त के नै हुन्छ भने अब कसरी मास सामु आफू प्रेजेन्ट हुने, कसरी आफू कन्ट्रोल हुने, गीतको लिरिक्सहरू बिर्सिन्छ कि यताउता भन्ने हुन्छ। तर स्टार्ट गर्नुभन्दा पनि अगाडि थोरै टुक्रा गुनगुनाउँछु होइन। सुनिल गिरी भन्दा पनि को होला त्यो गीत, मैले थोरै थोरै गीत गुनगुनाउन थाल्दा फेरि जुन एउटा हल्ला हुन्थ्यो, जुन एउटा क्रेज हुन्थ्यो, मान्छेले ए यो गाएको रहेछ भन्ने हुन्थ्यो। साथीहरूले चाहिँ माया गरेर जुन स्टेजबाट नम्बर मागिरहनुहुन्छ, एकचोटि फोटोको लागि आइरहनुहुन्छ, त्यो भएपछि मलाई एकदमै हुन्छ नि त्यो भित्रैबाट इन्सपिरेसन आउँथ्यो, त्यो कहिले पनि बिर्सिँदिनँ म।
अलिकति मैले कहीँ कतै सुनेको थिएँ को होला त्यो लेख्दाखेरि अलिकति कतै तपाईँ एउटा केटीबाट प्रभावित भएर लेख्नुभएको भन्ने थियो, त्यो बारे अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यो माया प्रेम सङ्गीत जे जे छ, यो सुरको कुराहरू सबै हृदयबाट आउने कुराहरू मैले पनि अब त्यस्तै एउटा फिलिङ्सलाई लिएर बनाएको थिएँ। वाइट गुम्बा भन्ने ठाउँमा एउटा साँझ पख एउटा लेडिजलाई देखेको कल्पना गरेर मैले त्यो गीतलाई कोरेको थिएँ होइन, त्यही हो।
भनेपछि आज यो कार्यक्रममा मैले सुनिल गिरीबाट को होला त्यो भन्ने गीत गाइनँ भने सायद मलाई दर्शकले गाली गर्नुहुन्छ होला। तपाईँको आफ्नो स्वरबाट स्वर एकचोटि को होला त्यो भनेर गाइदिनुहोस् न।
थोरै गुनगुनाउन चाहन्छु। मसँग खजुधाउने को होला त्यो, मसँग खजुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। Thank you.
व्यक्तिगत जीवनमा कसैले तपाईँलाई आँखा झिम्काएको, लजाएको त्यस्तो अनुभव छ?
सुन्दर कुराहरूलाई एउटा प्रेजेन्ट गर्ने तरिका पनि एउटा कम्पोजिसन हो होइन। कुनै चिज मलाई राम्रो लाग्यो, कुनै हुन्छ नि अब लिरिक्स नै किन नहोस् राम्रो लाग्यो भने त्यसलाई कस्तो भन्दाखेरि त्यो आफूमा आउने एउटा फिलिङ्सलाई चाहिँ म घरमा गएर सकेसम्म त्यसलाई म्युजिकमा उतार्ने एकदम ट्राई गरिरहेको हुन्छु।
नेपाली समाजमा के भनिन्छ भन्दाखेरि कला भनेको गड गिफ्टेड हुनुपर्छ, भगवान्ले दिएको चिज हो, त्यो आफै आफ एक्कासी आउँदैन, त्यो भगवान्ले केही न केही दिएको हुन्छ भन्छ। यसमा कतिको मान्नुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत लाइफमा अनुभव गर्दाखेरि?
गड गिफ्ट अब एउटा समाजको चित्रण पनि भनिन्छ हामी होइन, कला साहित्यलाई। गड गिफ्ट आफ्नो ठाउँमा छँदैछ र धेरै जस्तो कुरा मेहनत, अनुभव भन्ने कुराहरू हो जस्तो लाग्छ।
तपाईँ आफै गाउनुहुन्छ, आफै लेख्नुहुन्छ, आफै सङ्गीत भर्नुहुन्छ आफ्नो गीतहरूमा। लेख्दै गर्दाखेरि शब्दले आत्मालाई छुन्छ भन्छ, तपाईँ लेख्दै गर्दाखेरि एकदमै भावुक भएको कुनै पल छ?
कुनै छ भन्दा पनि त्यो दिनदिनै हुन्छ त्यस्तो कुराहरू। बिहान उठ्ने बित्तिकै मलाई कुनै शब्द नयाँ आइहाल्यो भने एकदम म दिनभरि मेरो दिन कस्तो खुसी भइरहेको हुन्छ होइन। मैले जब अलिकति गहिरो लिरिक्सहरू, माया प्रेमको लिरिक्सहरू लेखेँ भने रुने हाँस्ने भन्ने कुरा त हाम्रो कमलो मन हामी कलाकारहरूको सधैँ जस्तो प्राय भइरहेको हुन्छ।
तपाईँको विचारमा प्रेम के हो? अहिलेको समयमा के छ भन्दाखेरि प्रेमको परिभाषालाई अलिकति खुम्चाएको बुझिन्छ। प्रेमी र प्रेमिकाको बिचको जुन सम्बन्ध हुन्छ त्यसलाई मात्र प्रेम भनिन्छ, के त्यो मात्र प्रेम हो र?
प्रेम होइन भन्नाले अब नर्मली त्यो हामी अब सानो एजमा चाहिँ त्यो बुझ्थ्यौँ नि त होइन। प्रेम मैले उसलाई प्रेम गर्छु भन्ने बित्तिकै ला हो ल चिठी दिन्छस् के छ तिमी तपाईँको गर्लफ्रेन्ड हो यताउता भन्ने कुरा। मेरो सरल परिभाषामा प्रेम भनेको कुनै चिजलाई मनबाट हुने एउटा चाहना हो। जस्तै म एकदमै प्रकृति प्रेमी बेसी छु, चाहन्छु मनबाट भित्रबाट कुनै स्वार्थ बिना कसैलाई चाहेको छ भने त्यो नै प्रेम हो जस्तो लाग्छ।
भनेपछि हाम्रो कुराकानी त छँदैछ, त्यसको बिचमा एउटा तपाईँको गीत थप्न मन लाग्यो, अलिकति माहौल रमाइलो गराउन मन लाग्यो। मेरै रोजाइमा देउराली भन्ज्याङ टूको एउटा गीत गाइदिनुहोस् न।
भर्खर बजारमा आएको छ, धेरैले मन पराइदिनु भएको छ। सुनको चुरा नाम दिएको छु, थोरै गुनगुनाउन चाहन्छु।
ना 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 सुनको चुरा किनिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहर। ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधरमा नपर। सुनको चुरा किनिदेऊला ए माया तिमीलाई, जाउँ हिँड सहर। ठन्डी बढ्यो हिमालयमा न्यानो छ मेरो घर, दोधरमा नपर।
यो कसरी अभ्यास गर्नुहुन्छ, यो के खानुहुन्छ यो स्वर साधनाको लागि?
यस्तो खाने स्पेसल भन्ने त्यस्तो केही पनि म हुन्छ नि अलिक चिसो बेसी अब अत्याधिक चिसो कुराहरू अलिकति केयर गर्छु, तर नर्मल एज युजल हुन्छ नि अब नेपाली परिकारहरू सधैँ एज युजल खाइरहेको हुन्छु। तर कस्तो छ भन्दाखेरि रियाज हुन्छ नि जुन गलालाई सफा गर्ने काम चाहिँ भ्याए पनि नभ्याए पनि दिनमा 5 मिनट टाइम रहे तापनि गर्ने, 2-3 घन्टा टाइम छ भने पनि गर्ने, त्यस्तो प्र्याक्टिस चाहिँ म गरिरहेको हुन्छु।
अलिकति पारिवारिक कुरा गरौँ, तपाईँको धेरै पारिवारिक कुराहरू खुलेको छैन मिडियामा, आज हामी कुरा गर्छौँ। तपाईँको जुन गाउँ, तपाईँ जन्मिएको ठाउँ कहाँ हो?
तनहुँ जिल्ला स्यामगा गाविस होइन, सेसेटार भन्ने ठाउँ हो।
तनहुँको माहौल त त्यहाँ गुरुङ बस्तीहरू त्यहाँ धेरै हुन्छ, रोदी घाटो धेरै हुन्छ। त्यो सानोमा त्यो रोदी घाटोमा कतिको जानुभयो, राति बसेर गीत गाउने हुन्छ, पिरतीका कुराहरूका गर्ने हुन्छ, कतिको गर्नुभयो, अनुभव कस्तो छ?
एक्ज्याक्टली त्यही कुराहरू नै हो मलाई बेसी प्रभाव पार्ने होइन। गाउँमा हुने रोदी मेला काहीँ पनि टुट्थेन, बाबा मम्मीहरूले जान दिनुहुन्थेन, तैपनि भागी भागी हुन्छ नि त्यो पूजा आज भनेपछि सबै कास्टको मिश्रण भएको ठाउँ छ मेरो चाहिँ। सबै कल्चर चाहिँ मैले नजिकबाट निहाल्ने मौका पाएको छु। त्यो कुराहरूलाई झन् मेरो एउटा सङ्गीतकार, एउटा गायक बन्ने जुन एउटा जोस छ त्यसले हौसला एकदमै धेरै थपेको छ।
भनेपछि सामाजिक परिवेशले पनि गायन क्षेत्रमा ठुलो असर पर्छ, महत्त्व राख्छ।
पक्कै पनि खोलाभन्दा पारिपट्टि एउटा गुरुङ बस्ती छ होइन, पूजा आजा मेला केही हुनु परेन, जस्तै एउटा फ्यामिली अब हुन्छ नि आफ्नो काका बाबु यताउता एउटा ग्यादरिङ हुन्छ, त्यहाँ चाहिँ उहाँहरूले त्यत्तिकै खाना खाइसकेपछि सुत्नुभन्दा अगाडि एकछिन रमाइलो गरौँ भनेर यसो मादल बजाएर नाचिरहन्थ्यो। त्यो मैले चाहिँ टाढा भएर देख्थिनँ तर सुन्थेँ। त्यो कुराहरू म जहिले पनि झ्यालबाट कान थापेर सुनिरहेको हुन्थेँ, कस्तो रमाइलो भइरह होला है त्यो ठाउँमा। त्यो अब हाम्रो नेपाल त धेरै धनी छ नि त, यस्तो कल्चर होइन, एउटा आफ्नो मौलिकता मौलिकपन रीतिरिवाजमा धेरै धनी छ। त्यो कुराहरू नै हो मैले अहिले आफ्नो गीत सङ्गीतमा चाहिँ प्रेजेन्ट गर्ने।
पछि तपाईँको काठमाडौँ प्रवेश कहिले भयो?
म चाहिँ 62मा होइन काठमाडौँ आएको थिएँ।
कस्तो फिलिङ भयो त्यो सुरुवातमा काठमाडौँ आउँदाखेरि, जुन एउटा सपना बोकेर आउनुभएको थियो?
तर के थियो भन्दाखेरि मलाई सङ्गीतको तिर्खा लागिरहेको थियो। साङ्गीतिक पानी चाहिँ मैले घाँसीकुवामा भेटाउँथिनँ। सङ्गीतको नलेजहरू हुन्छ नि खोज्ने जिम्मेवारी अगाडि छ, त्यो आफ्नो ठाउँमा थियो, तर खुसी चाहिँ लाग्थ्यो म सही ठाउँमा आइपुगेको छु, अब मेहनत गर्नुपर्छ, त्यो किसिमको त्यो थियो। त्यतिखेरको दुःखहरू केही पनि होइन जस्तो लाग्छ, किनकि जे कुरालाई मनबाट चाहेको छ त्यसलाई चाहिँ दुःख गरेर खोज्न पनि एकदमै रमाइलो लाग्छ।
के छ अझै करियरलाई अगाडि बढाउनु पर्ने अवस्था छ या वैवाहिक जीवनमा बाँधिनुपर्ने के छ घर परिवारका कुराहरू?
पहिलो कुरा तपाईँलाई निम्तो आउँछ, अनि दोस्रो कुरा अब कस्तो भन्दा अहिले त्यस्तो छैन। मेरो अब घर परिवारको भन्दा पनि मेरो आफ्नो खालको एउटा सोच हो होइन, किनकि बाबा मम्मी त अब एउटा छोराले अब हुन्छ नि जुन रीतिरिवाज अनुसार बिहे गरिदियो हुन्थ्यो, अब हामी हुन्छ नि त्यो चाहनुहुन्छ। तर मेरो एउटा प्लानिङ के भन्दाखेरि अहिले अलिकति हतार छैन मलाई, म्युजिक गरिरहेको छु, म्युजिक इभन अहिले पनि म म्युजिकको स्टुडेन्ट हो, म्युजिक धेरै सिक्न बाँकी छ भनेर मैले केही टाइम चाहिँ मैले आफूले आफूलाई चाहिँ एउटा ग्यापमा राखेको छु यो बिहे भन्ने कुरालाई।
भनेपछि बुवा मम्मीको कुरा आएको थियो, म बुवा मम्मीको प्रसङ्ग जोड्न खोज्छु। एउटा घरमा एउटा छोरो सफल बन्नका लागि बुवा मम्मीको धेरै ठुलो हात हुन्छ। तपाईँको बुवा मम्मीलाई सङ्गीतप्रति कतिको रुचि छ या तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ बुवा मम्मीको तर्फबाट?
मेरो फ्यामिली साङ्गीतिक ब्याकग्राउन्डबाट हुनुहुन्न होइन, र उहाँहरूलाई म्युजिक भनेको त्यही अब रेडियो नेपालमा टेलिभिजनमा गुन्जिने एउटा धुन हो भन्ने मात्रै थाहा छ। नर्मल्ली मेरो बाबा इन्डियन आर्मी, अहिले रिटायर लाइफ हुनु बिताइरहनु भएको छ बाबा मम्मी। उहाँले मलाई बाँधेर हुन्छ नि यस्तो गर उस्तो गर भनेर एउटा क्राइटेरिया तोकिदिनु भएको थिएन। पढ राम्रो पढ, बाबा आमाले अब नर्मल्ली अलिकति धेरै संसार नबुझ्ने नजानेको हुन्छ नि बाबा मम्मीहरूले भन्ने नै त्यही हो, तिमीहरूको राम्रो होस् पढ राम्रोसँग भन्नुहुन्थ्यो। तर त्यो पढ भन्ने आवाजभित्र चाहिँ मैले के भेट्थेँ भने तिमी जे गर्छौ राम्रो गर भन्ने पनि सधैँ भेटिरहेको हुन्थ्यो।
जब तपाईँको पहिलो गीत आयो एकदमै चर्चा पायो र तपाईँको छिमेकमा त्यो गीत एकदमै बज्यो र ओ सुनिलको गीत आयो है भनेपछि त्यो बुवा मम्मीले सुनेपछि तपाईँलाई फोन गरेर राम्रो गरिस् भन्दाखेरि के भन्नुभयो? त्यो पहिलो गीत सुनेपछि बुवा मम्मीको एक्सप्रेसन के थियो?
त्यो एक्साइटमेन्टलाई प्रेजेन्ट गर्ने छुट्टा छुट्टै तरिका हुन्छ। बाबा चाहिँ एकदम साइलेन्ट शान्त नेचरको हुनुहुन्छ होइन, खुसी हुनुहुन्थ्यो। गीत देखेपछि टिभी टेलिभिजनहरूमा गीत बज्न थालेपछि मैले एल्बम गरेको छु भन्दा नि भन्दिनँ बाबाहरूलाई, तर बिस्तारै उहाँहरूले आफै थाहा पाउनुभयो। मैले सोचिरहेको थिएँ त्यो रियाक्सन के हुन्छ, कुन दिन देख्नुहुन्छ मलाई, म आफैले म यस्तो गरेको छु भन्दा पनि भनेर। घरमा हेर्दा एक दिन को होला त्यो देख्नुभयो रहेछ त्यो बजेको, अनि तिमीलाई मैले आज टिभीमा देखेको थिएँ, कस्तो राम्रो देखेको तिमी होइन, अलि अब त्यही त हो नि छोराहरूलाई, तिमी पहिलाभन्दा दुब्लाएछौ मोटाएछौ, अलिक खाऊ या अलिकति कम खाऊ होइन, त्यस्तै भन्न सुरु गर्नुहुन्थ्यो। त्यो भनेको एकदम उहाँहरूले जुन एउटा खुसी व्यक्त गर्ने एउटा आफ्नै किसिमको तरिका थियो भनौँ न।
तपाईँ अहिले जुन एउटा साङ्गीतिक बजारमा हुनुहुन्छ, कतिलाई सङ्गीतको त्यति ज्ञान पनि हुँदैन, कला साधनाको ज्ञान हुँदैन, त्यही पनि अलिकति पैसाले कलाकारहरू भित्रिने क्रम छ, त्यसलाई के भन्न चाहनुहुन्छ?
सिकेर आउनु होला, राम्रोसित बुझेर आउनु होला होइन, त्यो तपाईँहरूलाई नै फाइदाको कुरा हो। होल साङ्गीतिक क्षेत्र नेपालको लाई पनि एउटा प्लस हुने कुरा हो, बुझेर जानेर आइदिनु होला भन्न चाहन्छु। अब बित्थैमा फेरि नजानिकन नबुझिकन अब विभिन्न अलिकति नराम्रो मान्छेहरूको हातमा परेर भिडियो बनाउने अडियो बनाउने दुःख पाउने होइन, त्यो कुराहरूमादेखि अलिकति सावधान रहनुहोला। र यस्तो कुराहरू चाहिँ अब सर मैले काठमाडौँ आउँदा जति कुरा बुझेको थिइनँ, यदि तपाईँ मबाट सल्लाह चाहनुहुन्छ के गर्ने कसो गर्ने, मैले जानेको कुराहरू हुन्छ नि त्यो यदि तपाईँ मसामु मसँग त्यो गुनासो प्रश्न लिएर आउनुहुन्छ भने मलाई थाहा भएको वे चाहिँ म इजिली तपाईँहरूलाई चाहिँ देखाइदिन सक्छु भन्न चाहन्छु।
तपाईँले लेख्दै गरेको कुनै एउटा आउँदै गरेको गीतको अलिकति सानो हरफ आज सरप्राइज दिने दर्शकहरूलाई कुनै छ त्यस्तो?
त्योभन्दा पनि मैले भर्खर बजारमा एउटा तपाईँले चाहिँ नसुनेको, तपाईँलाई चाहिँ सरप्राइज, अलिकति प्याटर्न चेन्ज गरेर मैले थोरै एउटा गीत लिएर आएको छु, त्यो गीत सुनाउन चाहन्छु। घरवाली भन्ने टाइटल दिएको छु।
घरवाली बनाउला दिलको माली बनाउला, जाने भए तिम्रो बहिनी साली बनाउला, ढुङ्गे बगर माया चिन्ता नगर, भोलि पर्सि होइन यसै पाली बनाउला, डोली चढाउला नि माया सिउँदो रङ्गाउला, तिमी रातोमा कालो छाता ओढाउला, ओ माया ओ माया ओ माया ओ माया।
यसमा अलिकति फन्नी फन्नी लिरिक्सहरू पनि।
तपाईँसँग सुनिल गिरीसँग थुप्रै मान्छेले डोली चढ्न चाहिँ खोज्छ, थुप्रैको रहर छ डोली चढ्ने, तर कस्तो स्वभावको मान्छेलाई डोली चढाउन चाहनुहुन्छ तपाईँ जीवनमा?
अब त्यस्तो मेरो त्यस्तो डिमान्डहरू त्यस्तो केही पनि छैन, तर कस्तो भन्दा अलिकति सरल नेचरको मान्छे मलाई एकदम मनपर्छ हुन्छ नि।
तपाईँको जीवनको एउटा लक्ष्य हुन्छ नि, लक्ष्य यही साङ्गीतिक क्षेत्रमै रहेर दिने हो या अरू पनि केही छ?
होइन, पक्कै पनि अहिले हामीमा यही कुरा त कमी छ होइन। तपाईँ जस्तै तपाईँ म्युजिसियन हो, गीत गाउनुहुन्छ, हजुर म गीत गाउँछु, जब के गर्नुहुन्छ नि भनेर सोध्नुहुन्छ, कति कन्फ्युज हुनुहुन्छ होइन। यो म्युजिक पनि एउटा चाहिँ हुन्छ नि पेसा हो मान्छेको, त्यो कुराहरू बुझ्न अझै हाम्रो समाजमा अझै धेरै बाँकी छ। मेरो त्यस्तो अब लक्ष्य म धेरै यस्तो गरौँला उसो गरौँला, म सुखमय लाइफ बिताउँला, अब यहाँबाट भड्केर फेरि बाहिर जाउँला, यसो गरौँला, त्यो केही पनि प्लानिङ छैन। फेरि म त्यो कुराहरू गर्न म फेरि जिरोबाट सुरु गर्नुपर्छ होइन, किनकि मलाई लाखौँको करोडौँको आनन्द यहीँ मिल्छ, म यही गर्न चाहन्छु लाइफभरि।
भनेपछि पुराना पुस्ताका गायकहरू मध्ये सबभन्दा मनपर्ने गायक गायिकाको एक एक नाम भनिदिनुहोस् न।
गायक गायिकाको सबैलाई सम्मान छ होइन, तर मलाई एकदमै मनपर्ने नारायण गोपालज्यू, पुरानो पुस्तामा नारायण गोपालज्यू एकदमै मनपर्छ।
उहाँको एउटा गीत सानो सुनाइदिनुहोस् न मिल्छ भने।
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन, आफैलाई छाडी कतै जानु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ, हाँस्नु पर्या छ।
धेरै राम्रो। गायिकामा सबभन्दा मनपर्ने को मनपर्छ?
गायिकामा मैले अब धेरै गायकको गीत बेसी सुन्ने पहिला होइन। गायिकामा एक्ज्याक्ट मैले जसरी नारायण गोपालजी फेभरेट भने नि, त्यसरी फेभरेट भन्दा पनि दुई चारजना एकदमै मनपर्छ कि हुन्छ नि। अब त्यति बेलाको तारा देवी, कोइली देवीको आवाजहरू होइन, त्यो किसिमको ऊ एकदमै एकदमै मनपर्छ।
हाम्रो 75 जिल्ला, हामी 4 बडा 36 जातको फुलबारी भन्छ। हामी कला साधना र साहित्यले अत्यन्त धनी छौँ, तर पनि हाम्रा गाउँ बेसीमा थुप्रै कलाकारहरू छन्, थुप्रै सर्जकहरू छन्, ती अझै आउन सकेका छैनन् यो काठमाडौँको खाल्टोभित्र। के छ यो सरकारले गर्न नसकेको हो या उनीहरूले प्रतिभा चिन्न नसकेको हो आफैले? यो के लाग्छ हजुरलाई? के चाहिँ तालमेल मिलिरहेको छैन जसले गर्दाखेरि थुप्रै प्रतिभाहरू हराइरहेका छन्, अझै पनि लुकिरहेका छन्?
विभिन्न अब कार्यक्रमहरू हुन्छन् प्रतिभालाई लिएर आउने होइन, विभिन्न टिभी टेलिभिजन सोहरू। अब पुरानो एउटा गाउँको मान्छे अब त्यहाँसम्म पुगेर आएर अडिसन दिएर त्यो अलिकति सम्भव पनि छैन। अनि अर्को कुरा गाउँको मान्छेहरू अब त्यहीँ काम गर्न होइन, अब आफ्नै दिनचर्यामा नै व्यस्त हुने, त्यो भएर पनि हुनसक्छ। कति कुराहरू मैले गाउँमा पनि याद हुन्थ्यो, गाउँमा घाँस काट्न जाँदा सुनेका ती आवाजहरू अहिले पनि याद छ। त्यो म जब म जङ्गलको वनको बाटो कता हिँडिरहेको बेलामा त्यो घाँस काट्ने मान्छेहरूले गाएको गीतहरू, तिनीहरूको आवाज अहिले म अलिकति सम्झिन्छु होइन। एउटा सङ्गीत भनेको एउटा भगवान् हो, सरस्वती हो होइन, त्यो घरै प्रत्येक घरबाट पुज्नुपर्छ भन्ने जनचेतना धेरै धेरै कमी छ हाम्रोमा। किनकि म्युजिक भनेको एउटा इन्टरटेनमेन्टको साधन हो, थोरै सुनिन्छ, रमाइन्छ, बसिन्छ, खाइन्छ भन्ने मात्रै बुझाइ छ होइन। तर त्यस्तो नभइकन त्यो चेतना आउन एकदम जरुरी छ। म्युजिकमा चाहिँ लाग्नलाई आफ्नो घरबाट पनि एउटा त्यो खालको संस्कार, त्यो खालको प्रेरणा एकदमै चाहिन्छ।
एज ए गायकको रूपमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
पक्कै पनि मैले अब सानैदेखि एउटा देखेको सपना होइन, एकदम खुसी छु।
सन्तुष्टि भनेको तपाईँको बुझाइमा सन्तुष्टि कुन चिजलाई लिनुहुन्छ? किनकि अहिलेको जमानामा पैसालाई सन्तुष्टि मान्छ मान्छेले, आत्मसन्तुष्टि के कारणले तपाईँ बढी आत्मसन्तुष्ट हुनुहुन्छ?
आफूले मनले मागेको कुरा पुरा भएको छ भने त्यो सन्तुष्टि हो। मलाई धेरै धन सम्पत्ति चाहिएको छ, त्यसको सन्तुष्टि छ। त्योभन्दा पनि आफूले के गर्न सकिन्छ र त्यो कुरा यदि मान्छेले पायो भने त्यो चाहिँ मनको सन्तुष्टि नै सन्तुष्टि हो जस्तो लाग्छ।
अनि तपाईँसँग बोलिरहँदा, तपाईँलाई हेरिरहँदा तपाईँको सरलताको अलिकति झल्को मैले पाउँछु पक्कै पनि। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरू सामु मिडियामा धेरै जानुहुन्न भन्नुहुन्छ तपाईँ आफै, त्यसरी पुर्याउने एउटा जमर्को मिलाइदिनु भयो। त्यसको लागि हाइलाइट्स नेपाललाई thank you so much भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, हामीलाई व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँसँग फेरि अर्को पटक पनि यस्तै भलाकुसारी गर्न पाऊँ हामी आशा गर्छौँ।
पक्कै पनि thank you so much.
हस्, धन्यवाद।